त्यस्तो गरिमामय पदमा पुगेको व्यक्ति एउटा पार्टी विशेषको कार्यकर्ता नेता हुने आउने कुराले हाम्रो सिस्टम प्रणालीमा के प्रभाव पर्छ? नवीकरण चाहिँ त्यो पेन्डिङ अवस्थामा छ भन्नुहोस् त्यसले, किनभने धारा 8 र धारा 9 चाहिँ आकर्षित भयो भनेपछि नवीकरणको एउटा प्रक्रिया भयो भने त्यो जहाँ छ त्यो चाहिँ स्थगन अवस्थामा छ भन्ने गरेर बुझिन्छ। त्यसैले मैले प्रश्न भने नि, पार्टीको विधानको धारा 8 र विधानको धारा 9 यसले चाहिँ आकर्षण गरेको छ र त्यो विधानको धारा 8 र 9 को चाहिँ व्याख्यापछि पार्टीले उचित समयमा एउटा चाहिँ त्यस सम्बन्धी हामी निर्णय लिन्छौँ भन्दा चाहिँ अलिक ठुलो फोरमबाट निर्णय लिने भन्ने कुरा हो। राजकीय उच्च तहमा पुगेको, सर्वोच्च तहमा पुगेको, सेनाको परामाधिपति भइसकेको, संविधानको संरक्षक र पालकको हिसाबले पनि राजनीतिमा सक्रिय हुने कुरा चाहिँ एउटा गम्भीर विषय हो। स्वेच्छाले राजीनामा दिएर गइसकेको व्यक्ति भनेको चाहिँ राष्ट्रपति पद हुनका निम्ति आफूले पार्टी सदस्यता त्याग गरेर गएको व्यक्तिको पार्टी सदस्यता चाहिँ पुनर्नवीकरण गर्ने प्रक्रिया चाहिँ के छ भन्दाखेरि विधानको धारा र 9 आकर्षित गरेको छ र यसमा अर्को कुनै ठोस निर्णय भएन भने नयाँ प्रक्रियाबाट आउनुपर्ने तर्फ पनि ध्यान आकर्षण गरेको छ। सम्माननीय पूर्व राष्ट्रपतिलाई कुनै विधानमा कानुनी बेरियर खडा गरेर उहाँलाई पार्टीमा प्रवेश गर्न दिइँदै छैन भन्ने त अफवाह हो। यो चाहिँ एउटा राजनीतिक मुद्दा हो। हामीले कस्तो स्थिति बसाल्ने हो, यसले पार्ने प्रणालीमा के प्रभाव पार्ने हो, व्यवस्थामा यसले के प्रभाव पार्ने हो, राष्ट्रपतिलाई हामीले के दिएको गौरवको चाहिँ के चाहिँ अस्तित्व के रहने हो भन्ने विषयमा मात्रै यो केन्द्रित छ। अहिले नै उहाँलाई के अरे पार्टी अध्यक्ष बनाएर जाने कुरा चाहिँ निकै गाह्रो छ। हिजोदेखि सुरु भएको सचिवालयको चौथो पूर्ण बैठक पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज सम्पन्न हुने क्रममा छ, सम्पन्न भयो भनेर भन्न सकिन्छ। र आजको बैठकमा केन्द्रीय सचिवालयबाट प्रस्तुत गरिएको विधान संशोधन सम्बन्धी प्रस्तावलाई यो पोलिट ब्युरो बैठकले स्वीकार गरेको छ। त्यसलाई सर्वसम्मतिले के सामान्य सुझावहरूलाई समावेश गर्ने गरी सर्वसम्मतिले यो विधान सम्बन्धी संशोधनलाई चाहिँ पारित गरेको छ। त्यसमा खास गरिकन त्यसभित्रका महत्त्वपूर्ण कुराहरू जस्तो पार्टीभित्र दुई सदस्यताको व्यवस्था, पार्टीको सङ्गठित सदस्यता र पार्टी सदस्यता भन्ने दुईटा व्यवस्था, तेस्रो चाहिँ धारा 64 को व्यवस्था, उमेर हदको व्यवस्थालाई खारेज गर्ने कुरा, टु टर्मलाई खारेज गर्ने कुरालाई स्वीकार गर्दै हामीले आजको बैठकद्वारा यिनै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। र त्यसमा खास गरिकन अहिले 68 जना पोलिट ब्युरो सदस्यहरूले आफ्नो रायहरू राख्नुभयो। त्यसमा उहाँहरूको विशेष कन्सर्न चाहिँ पार्टी कामको सिलसिलामा स्थानीय तहमा प्राप्त गरेका अनुभवहरूको आधारमा पार्टी सदस्यता दुईटा राख्नु उचित हुन्छ भन्ने नै महत्त्वपूर्ण सुझावहरू आए। दोस्रो कुरा चाहिँ जिल्ला कमिटीलाई अहिलेको राजकीय संरचनाभित्र समन्वय कमिटीमा लाने कि जिल्ला कमिटीलाई कार्यकारी कमिटीमै राख्ने भन्ने विषयमा महत्त्वपूर्ण छलफल भयो र अन्तिम निष्कर्ष चाहिँ अहिले जिल्ला कमिटीलाई कार्यकारी कमिटीकै रूपमा लिएर अगाडि बढाउने, प्रदेश कमिटी कार्यकारी, जिल्ला कमिटी कार्यकारी र स्थानीय कमिटीहरू कार्यकारी हुने व्यवस्थालाई चाहिँ अगाडि सारेको छ। र अर्को महत्त्वपूर्ण विषय चाहिँ तपाईँको यो राष्ट्रपतिको पार्टी सदस्य नवीकरण र पार्टीमा सक्रिय हुने विषयमा पनि गम्भीरतापूर्वक छलफल भयो र अहिले नै हामी एउटा ठोस निष्कर्षमा पार्टी पुगिसकेका छैन, छलफल गरेको छ। तर अधिकांश साथीहरूको चाहिँ भनाइ के छ भन्दाखेरि यसरी राजकीय उच्च तहमा पुगेको, सर्वोच्च तहमा पुगेको, सेनाको परामाधिपति भइसकेको, संविधानको संरक्षक र पालकको हिसाबले पनि राजनीतिमा सक्रिय हुने कुरा चाहिँ एउटा गम्भीर विषय हो। यसमा पार्टीले आवश्यक परामर्श र छलफल गरेर एउटा उचित समयमा यसको चाहिँ निष्कर्ष दिने भनेर भनेको छ। र सारमा स्टेट के देखिन्छ भन्दाखेरि अहिले नै उहाँलाई के अरे पार्टी अध्यक्ष बनाएर जाने कुरा चाहिँ निकै गाह्रो छ भन्ने विषयमा छ र पार्टीले औपचारिक निर्णय गर्न बाँकी छ। अहिले भएका निर्णय वास्तवमा यति नै हो। ल के छ
जस्तै ठ्याक्क अझ हिजो आज एउटा कुरा आयो कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ सदस्यता नवीकरणै नभएको भन्ने कुरा आइरहेको छ, खास यो चाहिँ कुरा के हो?
अब यसमा हाम्रोमा विधानको धारा 8 र विधानको धारा 9 चाहिँ आकर्षित हुने रहेछ। त्यसमा हामीले विधान पनि पार्टी सदस्यता नवीकरणका सन्दर्भमा हामीले विधानलाई पनि ध्यानमा राखेर त्यहाँ छलफल गरियो। विधानमा ध्यानमा राखेर छलफल गर्दाखेरि यो विधानको धारा 8 यसले गम्भीरतापूर्वक आकर्षित गर्यो र धारा 8 मा पनि स्वेच्छाले राजीनामा दिएर गइसकेको व्यक्ति भनेको चाहिँ राष्ट्रपति पद हुनका निम्ति आफूले पार्टी सदस्य त्याग गरेर गएको व्यक्तिको पार्टी सदस्यता चाहिँ पुनर्नवीकरण गर्ने प्रक्रिया चाहिँ के छ भन्दाखेरि विधानको धारा र 9 आकर्षित गरेको छ र यसमा अर्को कुनै ठोस निर्णय भएन भने नयाँ प्रक्रियाबाट आउनुपर्ने तर्फ पनि ध्यानाकर्षण गरेको छ भनेर यो विधानको धारा र 9 आकर्षित भएको विषयमा विभिन्न कोणबाट छलफल भएको छ। तर यसमा अहिले हामी चाहिँ एउटा निष्कर्षमा पुगेका छैन, अर्को फोरममा हामी निष्कर्षमा पुग्छौँ। त्यसैले पार्टी स्वेच्छाले राजीनामा गरेको सदस्यले पार्टीमा पुनर्आउने कुरा या पार्टीले खटाएको काममा गएको व्यक्ति पुनर्पार्टीमा आउने कुरा भन्ने विषयमा चाहिँ हामीले त्यसमा गम्भीरतापूर्वक छलफल भइरहेछ। त्यसमा पार्टीले उचित समयमा यसमा आवश्यक निर्णय लिन्छ।
भनेपछि नवीकरण भएको छ कि छैन भन्नेमा छ छैन।
अब त्यो अहिले चाहिँ त्यो चाहिँ नवीकरण चाहिँ त्यो पेन्डिङ अवस्थामा छ भन्नुहोस् त्यसले, किनभने धारा 8 र धारा 9 चाहिँ आकर्षित भयो भनेपछि नवीकरणको एउटा प्रक्रिया भयो भने त्यो जहाँ छ त्यो चाहिँ स्थगन अवस्थामा छ भन्ने गरेर बुझिन्छ। त्यसैले मैले प्रश्न भने नि, पार्टीको विधानको धारा 8 र विधानको धारा 9 यसले चाहिँ आकर्षण गरेको छ र त्यो विधानको धारा 8 र 9 को चाहिँ व्याख्यापछि पार्टीले उचित समयमा एउटा चाहिँ त्यस सम्बन्धी हामी निर्णय लिन्छौँ भन्दा चाहिँ अलिक ठुलो फोरमबाट निर्णय लिने भन्ने कुरा हो। केन्द्रीय कमिटीको बैठक पनि हुनेछ, त्यहाँ पनि छलफल गर्ने हाम्रो ठाउँ एउटा छँदै नै छ र त्यसमा हामीले सामान्य राष्ट्रपतिप्रति पार्टीले कुनै आग्रह दुराग्रह राख्नुपर्ने परिस्थिति होइन। उहाँलाई जुन हैसियत पार्टीले दियो, सम्मानित सर्वोच्च पदमा पठायो, संविधानको संरक्षक र पालक बनायो, सेनाको परामाधिपति बनायो, सम्पूर्ण चिजको एउटा मेयो केन्द्रमा गरेको व्यक्ति चाहिँ यसले आउँदा सिस्टममा, व्यवस्थामा, देशमा, प्रणालीमा यसले चाहिँ के अभ्यासहरू गराउँछ भन्ने विषयमा बृहत्तर ढङ्गले चाहिँ के अरे छलफल भएको छ। धेरै सकारात्मक राम्रो छलफल भएको छ। यसले पोजिटिभ निष्कर्षमा अर्को फोरमबाट हामी एउटा निष्कर्षमा पुग्छौँ।
जस्तै अहिले पछिल्लो समय समाचारमा चाहिँ तपाईँहरूले बैठकमा नै कुरा उठेको भन्ने आयो, पूर्व राष्ट्रपति विद्यादेवी कङ्ग्रेसका नेता शेखर कोइराला र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई लिएर जुन समाचारहरू आएको छ, यो विषय पनि बैठकमा उठेको छ भन्ने कुरा भयो।
त्यो विषय कुनै पनि बैठकमा उठेन, त्यसलाई बैठकले कुनै प्रायोरिटीमा राखेन। खालि बैठकको ध्यान भनेको मात्रै के हो भने अहिलेको हामीले सिस्टम जसलाई हामीले गणतन्त्रको गौरव भन्यौँ, नेसनल युनिटीको चाहिँ सिम्बोलको रूपमा हामीले लियौँ भनेपछि त्यस्तो गरिमामय पदमा पुगेको व्यक्ति एउटा पार्टी विशेषको कार्यकर्ता नेता हुने आउने कुराले हाम्रो सिस्टम प्रणालीमा के प्रभाव पर्छ भन्ने विषयमा विभिन्न कोणबाट विषयवस्तुहरू उठे र यसको चाहिँ अन्तिम किनारा चाहिँ अलि अर्को फोरमबाट गरौँ भन्ने खालको कुरा भएछ। कुरै उठेन भन्ने कमिटीको गम्भीर ध्यानाकर्षण भयो र अध्यक्षले चाहिँ यसलाई रुलिङ गर्दा अर्को कुनै फोरमबाट यसमा अन्तिम निष्कर्षमा पुगौँ भनेर भन्नुभएको छ। त्यस हिसाबले गर्दाखेरि अब नेकपा एमाले भित्र पार्टीको नेतृत्व र विधि र नीतिको हिसाबले नेकपा एमाले एउटा सुस्पष्ट मार्गदर्शन गरेका छ र यो अब आफ्नो केन्द्र 5 गते हुने केन्द्रीय कमिटीमा यी विषयहरू प्रस्तुत हुन्छन् र यी विषय प्रस्तुत भएपछि केन्द्रीय कमिटीले आफ्नो एउटा विधान संशोधन सम्बन्धी प्रस्तावको रूपमा त्यो प्रस्तावलाई छलफलको निम्ति महातत्वको प्रदेश कमिटी र स्थानीय कमिटीहरूमा हामी पठाउँछौँ र त्यहाँबाट आएका चाहिँ सुझावहरूको आधारमा यसलाई अन्तिम रूप दिएर अनि विधान महाधिवेशनको हलमा यसलाई प्रस्तुत गर्ने हाम्रो कार्ययोजना छ।
सङ्गठन विभाग प्रमुखले आत्मालोचना गर्छु भन्नुभएको रहेछ हिजो।
प्रक्रियाको विषयमा विभिन्न अब सङ्गठन विभाग भनेको चाहिँ पार्टीको सदस्यता सम्बन्धी एउटा मात्रै छैन नि त मुद्दाहरू त धेरै चिजहरू आइरहन्छन्, त्यसले गर्दाखेरि प्रक्रियामा काहीँ त्रुटि भएछ भने सङ्गठनको समग्र महासचिवले सङ्गठनको समग्र चाहिँ प्रतिवेदन दिँदा, रिपोर्ट दिँदाखेरि सङ्गठनको तर्फबाट कुनै त्यो भएछ भने त्यसलाई चाहिँ म त्यसलाई सच्याउन तयार छु भनेर एउटा रेस्पोन्स गरे मात्रै हो।
भनेको सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी
त्यो उहाँले गर्ने मात्रै विषय हो, त राजनीतिक निर्णयको कुरा हो यो।
विगतमा
त्यसै हुनाले तपाईँहरूलाई मैले क्लियर के भनौँ भने सम्माननीय पूर्व राष्ट्रपतिलाई कुनै विधानमा कानुनी बेरियर खडा गरेर उहाँलाई पार्टीमा प्रवेश गर्न दिइँदै छैन भन्ने त अफवाह हो। यो चाहिँ एउटा राजनीतिक मुद्दा हो। हामीले कस्तो स्थिति बसाल्ने हो, यसले पार्ने प्रणालीमा के प्रभाव पार्ने हो, व्यवस्थामा यसले के प्रभाव पार्ने हो, राष्ट्रपतिलाई हामीले के दिएको गौरवको चाहिँ के चाहिँ अस्तित्व के रहने हो भन्ने विषयमा मात्रै यो केन्द्रित छ। त्यसै हुनाले यसलाई यही रूपमा बुझ्नका निम्ति म आग्रह गर्न चाहन्छु साथीहरूलाई।
यदि अहिलेको अवस्थामा एउटा
यो कुनै व्यक्ति विशेषको विषय भएन, यो कुनै राष्ट्रपति एउटा व्यक्ति या विद्यादेवी भण्डारीको मात्रै विषय होइन। यो चाहिँ सिस्टमसँग जोडिएको, हामीले ल्याएको गणतन्त्रसँग जोडिएको, हामीले गणतन्त्रको गौरव जो अनुभूति गरिरहेका छौँ त्यो कुरासँग जोडिएको विषय भएको हुनाले यसमा पार्टी गम्भीर छ।
महासचिवज्यूले कुनै अन्तर्वार्तामा कुनै ठाउँमा लिएर सञ्चार माध्यममा बोलेको अहिले एउटा क्लिप चाहिँ आइरहेको छ, अलिअलि बढी चाहिँ चर्चामा छ। उहाँको एक वर्ष अगाडि नै पार्टी सदस्यता चाहिँ नवीकरण भइसकेको छ, आइसकेको छ नि।
होइन, ती विषयहरू चाहिँ अब छलफलको क्रममै छन्। ती चाहिँ अब तपाईँले त्यो नै अलि स्थगन अवस्थामा छ, त्यसले जहाँ छ त्यो त्यही अवस्थामा छ भनेपछि त्यसको के औचित्य रहेर यसले अहिले यो सदस्यता नवीकरण सम्बन्धी विधानको धारा 8 चाहिँ त्यो गरेर 8 र 9 ध्यानाकर्षण गरेको हुनाले यसको क्ल्यारिटी पछि चाहिँ पार्टीको उच्च फोरमबाट त्यसमा निर्णय लिने भनेपछि त हिजो महासचिवले के भन्नुभयो, अर्कोले के भन्नुभयो, त्यता के भन्नुभयो होइन, उहाँले पार्टीको हितमा र पार्टीको रक्षाका निम्ति के गर्न उचित हुन्छ भन्ने सन्दर्भमा भन्नुभएको हो।